तिमीलाई?
निशा,
निशा, निशा, आँखा खोल न निशा, निशा। मन्जु, यसमा अङ्कलको नम्बर होला, अङ्कललाई फोन गर तुरुन्तै। निशा उठा न निशा, निशा आँखा खोल न निशा।
कहिले पीरमा, कहिले जिरमा, कहिले जन्जिरमा, कहिले शिरमा, कहिले वीरमा, कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, लेखान्त, लेखान्त।
त आफै भन्, म मेरी छोरीसँग तँलाई कुन हिसाबले नजिक बन्न दिउँ? कुन हिसाबले तिमीहरू एक अर्का भएको हेरौँ? कुन हिसाबले भन्, कुन हिसाबले? हेत्तेरिका बासु, तिमीले कस्तो कुरा नबुझेको? मसँग भइ भइकन तिमीले दिन नचाहेको त होइन। अब साथमा नभएपछि के लाग्छ? बरु जाऊ न, अन्त कतै गएर खोज।
ठिकै छ त काका, तपाईँसँग छैन भने अन्त कतै खोज्नु पर्ला। हस्।
ल, कसैलाई भिख दिइसकेपछि त्यो फिर्ता लिने चलन छैन यो नरेन्द्रको। अब जान सक्छस्, जा भने।
यस्तै हो सौरभ, जति मनमा दुःख पीडा भए पनि बाँच्न त पर्दो रहेछ।
त्यो त हो दाइ,
सौरभ, छुटिने बाटोमै आयो, म लाग्छु, तपाईँ जा।
घर यहीँ नै छ, पानी प्यास लाग्ला, पानी सानी खाएर जानु नि।
पानी त त्यस्तो प्यास छैन सौरभ, अब तैँले भनिहालिस्, हिँड्न त जाऊ, काकीसँग भेटघाट हुन्छ।
अँ हुन्छ, जाउँ। कहिलेकाहीँ यसो काम पर्दा यो बाटो हिँड्नुभयो भने चाहिँ हाम्रो ट्रेन पस्ने गर्नु लाग्दै।
अब पस्न त हुन्थ्यो नि सौरभ, यो बाटो हिँड्ने त्यति कामै पर्दैन, त्यही पनि कहिलेकाहीँ पऱ्यो भने पसौला नि के भएर।
ढोका पनि ढेपेको छ, हिँडेको छ, फर्किनु पर्यो।
नमस्कार हजुर।
ए नमस्कार नमस्कार, ल ठ्याक्कै आउनुभयो। म त तपाईँलाई भेट्न भनेर आएको, कोही नदेखेर फर्किनु लागेको थिएँ। कहाँ जानुभएको थियो?
यसो जिउ तन्काउँ भनेर मरिकोमा गएको थिएँ, एकछिन ढिलो भयो हजुर। बस्नु न हजुर, बस्नु, म कुर्ती लिएर आउँछु हजुर।
हुन्छ हुन्छ,
बस्नु हजुर, बस्नु।
ल बस। भनेपछि यो उमेरमा आएर जवान देखिनुको कारण यस्तो पो रहेछ त।
त्यस्तो केही होइन, शरीर स्वस्थ राख्नको लागि बिहान बिहान हिँड्ने गरेको छु। अनि चिया खाउँ त नरेन्द्रजी?
अब भर्खर त आउनुभएको छ, एकछिन आराम गर्नु न, किन हतार, बिस्तारै खाउँला नि।
होइन, आज त बिहान बिहानै मेरो घरमा आउनुभएछ त, त्यस्तो खास काम विशेष त केही छैन नि।
कति तपाईँ मात्र मेरो घरमा आउनुहुन्छ, कहिलेकाहीँ तपाईँको घरमा पनि म आउनु हुँदैन र?
ए साँच्चै नरेन्द्रजी, अहिले त्यो सौरभसँग भेट भएको थियो, केही काम खोजिदिनु पऱ्यो भन्दै थियो। म जस्तो सुकै काम पनि गर्न तयार छु भन्दै थियो। अब उसले भन्न बित्तिकै काम कहाँबाट पाइन्छ र? त्यही पनि कतै काम मिल्यो भने खबर गर्छु भनेर सान्त्वना दिएको छु त्यसलाई।
बल्ल बुझेछ त्यसले आफ्नो औकात के हो भन्ने कुरा। अब हेरौँ त्यसले यो गाउँघरमा के काम गर्दो रहेछ।
नरेन्द्रजी, कतै तपाईँले दबाब दिएको त होइन उसलाई?
हो, मैले नै दिएको, मैले स्पष्ट रूपमा भनिसकेको छु। पहिला केही इलम गरेर आफ्नो हैसियत बना, लायक बन, अनि मात्र म मेरो छोरी तँलाई दिन्छु भनेर मैले भनिसकेको छु त्यसलाई।
त्यो बिचराले यो गाउँमा काम गरेर तपाईँको छोरीको लायक बनेर कसरी तपाईँको हैसियतमा आउँछ होला? त्यसको त यो जिन्दगी त्यत्तिकै बित्छ होला।
मैले चाहेकै त्यही हो सुनिलजी।
तपाईँले चाहेको त ठिकै हो, तर तपाईँको छोरीले ऊ जे जस्तो अवस्थामा छ त्यसैमा खुसी छु भनी भने, उसलाई छोड्न सक्दिनँ भनी भने
त्यो विषयमा तपाईँले चिन्ता लिइरहनु पर्दैन सुनिलजी। त्यो सौरभलाई मैले अर्को विकल्प पनि दिएको छु।
कस्तो विकल्प फेरि?
त्यो समय आएपछि भनाउला, अहिले भन्नु उचित ठान्दिनँ। अघि तपाईँले चिया खाउँ भन्नुभएको थियो नि, अब चाहिँ चिया बनाउनुहोस्।
हस्, एकछिन बस्दै गर्नु, म चिया बनाएर ल्याइहाल्छु है त।
हुन्छ हुन्छ।
दाइ पानी
अनि बाबु, घरमा आमा त सन्चै हुनुहुन्छ नि?
सन्चै हुन्छ काकी।
भयो।
अब यसो समय मिलाएर भेट्न जाउला भनेकै पनि पाएकै छैन। फुर्सद छैन भन्नु भने घरमा केही काम छैन, फुर्सद छ भन्नु भने यसो भेट्ने कुरा गर्ने गर्नै पाएकी छैन।
यसो समय मिलाएर आउँदा हुन्छ नि काकी।
हुन्छ बाबु, यसो समय मिलाएर आउँला नि। अनि बासु, उता शान्तिको बारेमा केही बुझ्यौ? के कारणले गएकी रहेछ त्यो केटासँग?
त्यस्तो केही कुरा बुझेको छैनौँ काकी।
अब पहिला गएको मान्छेलाई बुझेर पनि के नै अर्थ हुन्छ र आमा, फेरि फर्काएर लिएर आउने कुरा आउँदैन के अरे।
उसलाई फर्काएर नल्याए पनि उसले कुम्लाएर लगेको गर गहना पैसा त फिर्ता ल्याउनु पर्यो त। उस्तै परे अर्का स्वास्नी भगाएर लानीसँग जारी पनि माग्नुपर्छ।
काकी, हामीले पनि यो विषयमा केही कुरा सोचिरहेका छौँ। अहिले यो विषयमा केही कुरा नगरौँ। सौरभ, अहिले म जान्छु।
किन बासु, मैले यो विषयमा कुरा उठाएँ भनेर चित्त दुखाए कि क्या हो?
होइन होइन काकी, म घरबाट निस्केको धेरै समय भइसक्यो। आमासँग एकैछिनमा आइहाल्छु भने निस्केको, फेरि ढिला गऱ्यो भने आत्तिनुहुन्छ। सौरभ, म अहिले लाग्छु।
हुन्छ दाइ, अहिले तपाईँ जानुहोस्, फेरि घरमा पनि काम के के हुन्छ, माइजूलाई एक्लै गर्नु पर्ला, गएर माइजूलाई सघाउँदा पनि हुन्छ, जानुहोस् तपाईँ।
ल म लागेँ है त काकी, म गएँ।
ल हुन्छ दाइ।
ल बाबु,
अब दाइ अर्कै तनावमा हिँडिरहनु भएको थियो, त्यो शान्तिको विषयमा सोद्धाले झन्झन मानेर जानुभयो।
कस्तो अर्कै तनावमा?
हेर्नुहोस् न आमा, यही बेला दाइ विदेश जाने भिसा आएछ। अब मैना माइजूले दाइ विदेश जानलाई भनेर खोजेको पैसा जति सबै शान्ति भाउजूले गुटमुटाएर गइहाल्यो नि। अब एका बिहानै विदेश पठाउने मान्छेले फोन गरेर तेरो भिसा आयो पैसा चाहियो भनेर फोन गरेको रहेछ। अब त्यही पैसा खोज्नलाई दाइ गाउँ गाउँ हिँडिराख्नु भएको थियो।
शान्ति पहिला गइहाली, अब यही बेलामा आमालाई एक्लै घरमा छोडेर किन विदेश जानु र? यतै बस्दा नि त हुन्छ नि।
अब खै त दाइको सोच के छ, सकभर माइजूलाई घरमा एक्लै छोडेर नगए त हुने।
त्यही पनि मैनाले कहाँ जान देलिन् र?
ए कति खेला र हिँड तिमी।
के भयो तँलाई, किन एक्लै टोलाएर बसेकी? कि सन्चो छैन?
सन्चै छ, आइज न बस्नु।
होइन बस्दिनँ, घाँस काट्न जान लागेकी थिएँ, तँलाई एक्लै देखेँ, के भयो भनेर सोध्न आएकी।
केही भएको छैन मलाई।
निशा, खै त काका घरमा हुनुहुन्न र?
खै बाबा कहाँ गएको गएको मलाई पनि थाहा छैन।
कहाँ जानुभएछ त?
आइज न एकछिन भए पनि बस।
आज अलि ढिलो भएको थियो, गइहालौँ कि भनेको थिएँ।
अनि त एक्लै जानु लाग्यो त? तँसँग कोही छैन साथी जाने?
अहिले त को नै छन् र साथी, त्यही शान्ति भाउजू हुनुहुन्थ्यो, त्यही शान्ति भाउजू नै हुनुहुन्न अहिले त। अब एक्लै भए नि जानु पर्यो नि, बरु तँ नि हिँड्न जाऊँ मसँग, घरमा एक्लै टोलाएर बस्नुभन्दा।
जान त हुन्थ्यो, फेरि बाबा हुनुहुन्न घरमा।
त्यही तेरो बाबा घरमा हुनुहुन्न र त जाम भनेको नि, बरु छिटो आइहालौँला नि।
भो बाबा घरमा आउँदाखेरि मलाई देख्नु भएन भने झन् रिसाउनुहुन्छ, म त जाँदिनँ।
एक्लै घरमा के गरेर बस्छस् त, काका आउनलाई टाइम लाउँछ, हिँड्के जाम।
होइन होइन, म त जाँदिनँ।
हिँड्के हिँड, बरु छिटो आइहालौँला नि। हिँड।
आमा, तपाईँ कहाँ जानुभएको छ? ए ल ल, छिटो आउनुहोस्, म घर आइसकेँ।
सड्के मर्केको, झमझम गर्ने, हात खुट्टा पोल्ने, हाड जोर्नी दुखेको, नसा च्यापिएको, ढाड कम्मर र घुँडामा हुने दुखाइ, बाथ रोग, युरिक एसिडले हुने दुखाइ, साथै भाँचिएको वा सुन्निएको सबै समस्याको हल नेलो केयर बडी मसाज तेल अब तपाईँको बजारमा।
यसमा जाइफल तेल, मेन्था, कपुर, तिलको तेल, एलएलबी, अजवाइन, तितेपाती, टिम्बुर, अरन्डीको तेल, खोटो लगायत 15 भन्दा बढी जडीबुटीबाट बनेको हुँदा साँच्चै निको पार्दछ। यो तेल लगाउँदा पहिला बोतल हल्लाएर उल्टो मालिस गर्दा छिट्टै काम गर्दछ। सम्पर्क शुभदीप कम्पनी, सम्पर्क नम्बर 9813380144।
सुनिलजी, ए सुनिलजी, भने कता जानुभयो? चिया बनाउन त निकै टाइम लाउनु भयो त तपाईँले।
अब सधैँ बनाउने बानी भए पो हुन्थ्यो हजुर, सधैँ अर्काले बनाएको चिया खाइराख्ने बानी। लिनुहोस्।
सुनिलजी, चियामा त 1 केजी चिनी नै हाल्नुभयो क्या? चास्नी जस्तै छ त।
चिनी धेरै परेछ? ओहो, धेरै नै परेछ हजुर। अर्को बनाएर ल्याउँ त हजुर।
हो पर्दैन, फेरि अर्को चिया बनाउनु थाल्नु भने दिनै बित्छ। यही खान्छु म।
ए काकालाई खोज्दै घरसम्म गएको थिएँ, यता पो आउनु भएको रहेछ।
किन, के काम थियो र रमेश?
काम भन्दा पनि एउटा सानो कुराको जानकारी दिउँ भनेर काका।
भनेपछि तैँले सौरभ र निशालाई एकै ठाउँमा भेटिस्?
होइन, निशा त घरमै छ, अर्कै कुरा हो।
त्यसो भए के कुरा हो भन्न त?
हाम्रो गाउँको विद्यालय व्यवस्थापन समिति विघटन हुँदै रहेछ। अहिलेको अध्यक्षप्रति सबैजना रुष्ट रहेछन्। अब नयाँ समिति गठन गर्ने रे। अघि म घरबाट गाउँतिर आउँदै गर्दा मैना काकी र हेडमास्टर बीच कुराकानी भइरहेको थियो, त्यही जानकारी दिनलाई आएको काका।
यदि यो कुरा साँच्ची हो भने यो पालिको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष तपाईँ नै हुनुपर्छ नरेन्द्रजी।
हो काका, मैले पनि त्यही सोचेर तपाईँलाई खबर गर्न आएको।
अब आउने चुनावमा त केही न केही पदमा त उठ्ने होला नि। अहिले नै बाट माहौल बनाउनु पर्छ हजुर।
तपाईँलाई एउटा यो राम्रो अवसर हो काका। तपाईँले अहिले विद्यालय व्यवस्थापन समितिको अध्यक्षमा उठेर जित्नुभयो भनेपछि तपाईँलाई राम्रो प्रोत्साहन मिल्छ। गाउँका मान्छेले तपाईँप्रति हेर्ने नजरै अर्कै हुन्छ।
त्यसो भए के कुरा हो राम्रोसँग बुझ्न त। म अध्यक्ष पदमा उठ्नको लागि तयार छु।
त्यसो भए तपाईँले केही चिन्ता गर्नै पर्दैन, तपाईँलाई जिताउने जिम्मा हाम्रो भयो।
हजुरले नजित्ने त कुरै हुँदैन नि काका। अनि त्यसमा पनि यो गाउँमा हजुर जति योग्य को छ र? अब पहिले पो तपाईँ यो गाउँमा बस्नुहुन्न थियो, अब सधैँ यही गाउँमा तपाईँ बस्ने भएपछि त विद्यालय व्यवस्थापन समितिको अध्यक्ष मात्रै होइन काका, अब आउने चुनावमा वडा अध्यक्षको पद पड्काउनु पर्छ कि कसो?
त्यो त हो, तर यो विषयमा पछि सोचौँला। पहिला कहाँ कहाँ के के गर्नुपर्छ राम्रोसँग बुझ, अरू त म गरिहाल्छु नि, बुझिस्?
हस् काका।
कति टाढा पुग्ने हो र? यतै घाँस काटी हुन्न र?
के भयो तँलाई? साह्रै गाह्रो भएर?
म त अब जान सक्दिनँ।
ल त तँ यहाँ बस्ने गर, म यतातिर काटेर लिएर आउँछु घाँस।
ल।
है।
उठ छोरा, खुट्टा उठी पनि लाम त। यसो हात खुट्टा त कहिले कहिले आफै धोए पनि हुन्छ क्या।
अब त पुग्छ होला नि।
पुग्छ बाबु होला नि।
अलिक मजाले मिची मिची नुहाइदिनुहोस्, अलिक फोहोरी पनि भएको छ।
के बाबु आएदेखि नुहाउनु परे होइन, फोहोरी त किन नहोस् र हेर त मैल कति लाग्यो क्या।
जाडो त भएन? औ आयुष, जाडो त भएन?
छैन भन न, यस्तो गर्मीमा नि के जाडो हुनु।
यस्तो गर्मीमा नि के जाडो।
आफै के गर्नु,
हेलो निशा,
हेलो, कहाँ छौ तिमी?
म यतै घरतिरै छु।
के गर्दैछौ नि?
केही नै, त्यत्तिकै बसिरहेको छु।
म यहाँ मन्जुसँग माथि जङ्गलमा आएको थिएँ।
किन गएको नि?
यत्तिकै घरमा एक्लै बस्न अल्छी लागेर त्यही भएर आएको। तिमी बरु खाली छौ भने आउन यतै माथि जङ्गलतिर।
आउन त हुन्थ्यो, म पनि भर्खरै गाउँबाट घर आएको, फेरि के बहाना निस्किने? फेरि हामी दुईजनाले कसैले सँगै देख्यो भनेपछि अर्कै आपत हुन्छ। भयो म आउँदैन है।
मलाई पनि यहाँ एक्लै बस्न अल्छी लागेर बोलाएको थिएँ। बरु एकैछिन बसेर जाउला नि।
कहाँनिर छौ त?
साँच्चै आउँछौ तिमी?
अँ आउँछु नि।
त्यसो भए तिमी त्यहाँबाट हिँडिहाल, म कहाँनिर छु म तिमीलाई फोनमै भन्छु।
ल ल हुन्छ, त्यसो भए म आउँछु।
सफा भएछ अब।
आमा, बाख्रालाई घाँस सकिएको छ होला, म काट्न जान्छु है।
घाँस छ नि बाबु, हिजो मैले त्यत्रो काटेर ल्याएछु, आज दिनभरिलाई त पुगिहाल्छ नि।
त्यही पनि भोलिलाई चाहिएला नि।
ल भोलिलाई त भोलि जो काटौँला नि, अहिले खाना पाकेछ भित्र, चिसो हुन्छ, यति बेला किन घाँस काट्न जानु पर्यो र?
एउटा बाख्रालाई चाहिने घाँस कति नै हो र, एउटा मुठा म गएर लिएर आइहाल्छु नि है। गएँ ल।
खोइ यो बाबु पनि कति दुःख गरेको।
सड्के मर्केको, झमझम गर्ने हात खुट्टा पोल्ने, हाड जोर्नी दुखेको, नसा च्यापिएको, ढाड कम्मर र घुँडामा हुने दुखाइ, बाथ रोग, युरिक एसिडले हुने दुखाइ, साथै भाँचिएको वा सुन्निएको सबै समस्याको हल नेलो केयर बडी मसाज तेल अब तपाईँको बजारमा।
यसमा जाइफल तेल, मेन्था, कपुर, तिलको तेल, एलएलबी, अजवाइन, तितेपाती, टिम्बुर, अरन्डीको तेल, खोटो लगायत 15 भन्दा बढी जडीबुटीबाट बनेको हुँदा साँच्चै निको पार्दछ। यो तेल लगाउँदा पहिला बोतल हल्लाएर उल्टो मालिस गर्दा छिट्टै काम गर्दछ। सम्पर्क शुभदीप कम्पनी, सम्पर्क नम्बर 9813380144।
आमा, कति समय लाग्छ तपाईँलाई? कति बेला आउने हो र? तपाईँ आउनु ढिला हुन्छ भने म त्यतै आउँछु। ल ल। सौरभ, कता हिँडी?
हजुर दाइ, बाख्रालाई एक मुठा जति घाँस काटिदिएको भनेर म जङ्गल जान त।
ए
अनि तपाईँ चाहिँ कता हिँड्नु भएको?
कहाँ हुनु सौरभ? आमाले ढोकामा ताला लगाएर निस्किनु भएको रहेछ, फोन गरेको मलाई ढिला हुन्छ त चाबी लिन आइज भन्नुभयो, त्यतै जान लागेको।
ए हो र दाइ, ल हुन्छ, अहिले म जान्छु नि है, पछि कुरा गरौँ ल।
ए ल।
हेलो,
कहाँनिर आइपुग्यौ?
तिमी कहाँनिर छौ भन न।
मन्दिरबाट अलिकति यता आउनुपर्छ।
ए हो, त्यसो भए त्यहीँ बस्दै गर, म नजिक आइपुगेको छु। ल राख ल।
सौरभ, सौरभ,
कहाँ छौ र?
म यता छु, देख्यो मलाई?
ए अँ देखेँ देखेँ।
आऊ।
ल।
निशा, निशा, आँखा खोल न निशा, निशा। मन्जु, यसमा अङ्कलको नम्बर होला, अङ्कललाई फोन गर तुरुन्तै। निशा उठा न निशा, निशा आँखा खोल न निशा।
ल रमेश,
ल काका, म पनि अब घरतिर लाग्छु।
कहाँ घरतिर जाने? हिँड्न एकछिन मेरो घरमा, अनि जाउँला नि। ल हेलो, कहाँ छौ तिमीहरू अहिले?
हामी माथि मन्दिरको छेउमा छौँ।
ल ल म आइहालेँ।
काका के भयो, किन आत्तिनु भएको?
चुप लागेर मसँग हिँड।
ओइ कमले, त्यहाँ के गर्दैछन् तिनीहरू? के
कतै सौरभ दाइले काम त बिगारेन?
चुप लाग, जे पाए त्यही बोल्दो रहेछ, हिँड्जाउँ बरु।
के भयो निशालाई? कसरी लाग्यो यत्रो चोट?
माथिबाट ढुङ्गा पल्टेर लागेको।
ओइ त्यहाँ टिपेर उहाँ मासतिर पनि च्याउ छ है, टिप है। ओइ अलि बिस्तारै आइज है। ह्यात्तेरिका मुला चरा उडिगयो नि,
ढुङ्गामा चिप्लेर के गर्ने?
राम्रोसँग हिँड्नु पर्दैन, आइज।
निशा, निशा आँखा खोल निशा,
निशा,
अब यसरी हुँदैन, यसरी रगत बगिरह्यो भने त धेरै गाह्रो हुन सक्छ, हस्पिटल लानुपर्छ।
आँखा खोल निशा, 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 निशा आँखा खोल।
हो हो ल लग्नुपर्छ।
काका के भयो, किन यसरी हतारिनु भएको?
हेत्तेरी मेरो छोरीको टाउकोमा कहाँबाट कहाँबाट ढुङ्गा आएर खसेर गम्भीर चोट लागेको छ अरे, अवस्था नाजुक छ अरे।
अनि अहिले निशा कहाँ छिन् नि?
खै माथि जङ्गलमा भनेर फोन गरेकी थिए मन्जुले।
अवस्था गम्भीर छ भने त अस्पतालमा लग्नुपर्छ काका। अनि एम्बुलेन्सलाई फोन गर्नुपर्छ त।
त्यतातिर मेरो ध्यानै छैन। लौ न बरु एम्बुलेन्सलाई फोन गर्नुभन्दा बरु गाडीलाई यता कतै नजिक भएको गाडीलाई फोन गरौँ न।
त्यही त है, फेरि यो आउँदासम्म ढिला हुन सक्छ।
ल जाउँ जाउँ जाउँ, फोन गर्दै जाउँ।
सड्के मर्केको, झमझम गर्ने, हात खुट्टा पोल्ने, हाड जोर्नी दुखेको, नसा च्यापिएको, ढाड कम्मर र घुँडामा हुने दुखाइ, बाथ रोग, युरिक एसिडले हुने दुखाइ, साथै भाँचिएको वा सुन्निएको सबै समस्याको हल नेलो केयर बडी मसाज तेल अब तपाईँको बजारमा।
यसमा जाइफल तेल, मेन्था, कपुर, तिलको तेल, एलएलबी, अजवाइन, तितेपाती, टिम्बुर, अरन्डीको तेल, खोटो लगायत 15 भन्दा बढी जडीबुटीबाट बनेको हुँदा साँच्चै निको पार्दछ। यो तेल लगाउँदा पहिला बोतल हल्लाएर उल्टो मालिस गर्दा छिट्टै काम गर्दछ। सम्पर्क शुभदीप कम्पनी, सम्पर्क नम्बर 9813380144।